मिना है, तिमी बोलेर सामाजिक सञ्जालमा बोल्यौ भने झन् तिमीलाई गाह्रो पर्छ हेर मिना है।
हजुर।
अनि मैले चाहिँ के भन्छु भने मिना, तिमीसँग डकुमेन्ट छन्, अब हेर तिमी काठमाडौँमै बस्न सकेनौ, तिमी पोखरा जानु पर्यो भने तिमीलाई त खतरा छ।
हजुर।
खतरा छ हो।
अब तिमीले एउटा कुरा भन, अब यसरी भाग्दै जाने अनि कानुनलाई गाली गर्ने होइन नि त, पहिला कानुनसँग जाने हो नि त, मलाई खतरा भयो भनेर।
यस्तो हुन्छ, कानुनमा त उसलाई बार बार लगेको छ नि त, चौकी लाने पिट्ने दुनियाँभरि गरेको छ नि त।
त्यो तिमीले कहाँ लग्यौ त्यो कुरा नगर हो, यो कानुनको धजिया नउडाऊ है यहाँ बसेर। तिमीहरूले त्यो डकुमेन्ट लिएर आओ, तिमीहरूको मुद्दा दर्ता हुन्छ, कसले कहाँ गर्यो के गरेन त्यो सम्बन्धी कुनै पनि मैले ठेक्का लिने कुरा होइन। तिमीहरू आओ, तिमीहरूलाई काठमाडौँमा छ भने तिमीहरू साइबरमा मुद्दा हाल, अदालतमा मुद्दा हाल, सिडिओमा हाल, पुलिस चौकीमा हाल, म तिमीहरूको अगाडि हुन्छु। किन दर्ता हुँदैन मुद्दा भाइ? एउटी चेलीबेटी भागेर पोखरा बस्नु परेको छ, आफ्नो देशमा भाग्नु पर्ने लुक्नु पर्ने कुन बाध्य आयो यिनलाई?
हजुर हजुर।
नेपाल सरकारले हेरिहाल्छ नि यस्ता के। सरकार किन बनेको, पुलिस प्रशासन किन बनेको, न्यायालय किन बनेको, सिडिओ किन बनेको? तिमीहरू यस्ता कुराको मजाक उडाएर पनि नबस चेलीबेटी हो। तिमीहरूले जबसम्म आफ्नो अधिकार खोज्दै हिँड्दैनौ तबसम्म लोकतन्त्र भेट्दैनौ। लोकतन्त्र ल्याउनेले ल्याइदियो, तर उहाँहरूले भनेको छ लड लड, आफ्नो अधिकार माग, अनि मात्रै लोकतन्त्र पाइन्छ भनेको छ त। प्रधानमन्त्रीज्यूले बार बार मिडियामा आएर भन्नुभएको छ त। अनि के चाहियो हामीलाई? न्याय भेटिएन भने बालुवाटार जाने, प्रधानमन्त्री हुनुहुन्न, बालुवाटारमा भेटिएन भने राष्ट्रपतिकामा जाने, राष्ट्रपतिज्यू यही हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ, सबै छन् त देशका हरेक गहनाहरू छन् त यहाँ। त्यसरी जाने हो, हल्ला गर्ने होइन सल्लाह गर्ने हो यस्ता कुरामा।
ल मिना दिदी, कुरा सुन्नु अब।
र मिनाले चाहिँ भोलि नै आएर छिटोमा छिटो मुद्दा हाल्नु। अब भोलि ए यहाँ भयो सरकार यस्तो भन्न चाहिँ फेरि तिमीहरूको गल्ती हो है चेलीबेटी।
म होइन होइन रविजी, मैले कानुनलाई पनि दोष दिँदिनँ। म किन भन्दा के भन्छु भने म कानुनलाई दोष दिन्न। हामीले कानुनमा कति कुराहरू वहीँबाट नै कानुनबाट नै सिकेका छौँ भने कानुनलाई हामीले दोष दिनु हाम्रो गल्ती हो। अनि किनभने एउटा मलाई त एउटा के भने अब यो कानुनी सम्बन्धी किन जानु, बेइज्जत किन हुनु, किन नकराइकन बसौँ, अब आफ्नो पाटो
हो त्यसो एकछिन एकछिन एकछिन, त्यसो भने तिमी रङ छौ,
हजुर। त्यो पनि हो, तर यस्तो पनि हो कि सर, किनभने अब मेरो बुढो पनि मेरो कतारमा गएर मेरो उसको उसै उही भरतजीको बहिनीले ततारेर बस्नुभयो होइन, ट्याग लायो मलाई चाहिँ भरतजीसँग भने चाहिँ अब आफ्नो गरे, अब भरतजीको पनि बुढी छ गरेर खाउन्, उता पनि मेरो बुढोलाई पनि अब 3% उसको बहिनीले सम्हालेर बसेको छ भने म किन बोल्नु, ल आफ्नो गरेर खाऊ, म आफ्नो गरेर खान्छु भनेर म पाखा लाएको रविजी।
तिमी रङ छौ।
तर मलाई बारम्बार यही कुराले मलाई बारम्बार नै घोचेको छ घोचेको छ गर्दाखेरि त म पनि मैदानमा त उत्रिनु पर्यो, अब म पनि त कानुनको सहायता लिनु पर्यो भन्ने हिसाबले मलाई पनि आज मैले अलिअलि धेरै त होइन अलिअलि चाहिँ मैले चाहिँ गरेको छु। अब म भोलि पर्सिभित्रमा चाहिँ आउन सक्छु काठमाडौँ सर, म कल गर्छु।
तिमी चाँडोमा चाँडो आऊ, चाँडोमा चाँडो गरेर आफ्नो काम सिद्ध्याऊ, त्यसपछि कानुनले हेर्ने चिज हो।
हजुर हस्।
तिमीलाई सुरक्षा पनि मिल्छ, टेन्सन छ भने त्यो व्यक्तिलाई झिकाइन्छ त्यतिखेरै, तिमीलाई उसले केही धम्की दिन्छ, त्यस्ता समस्याहरू छन् भने पुलिस प्रशासन छ, उनीहरूले न्याय दिलाउने हो, न्याय दिलाउन बसेका छन् होइन। त्यो भएको कारणले आफ्ना डकुमेन्ट सबै डकुमेन्ट चाहिँ चाहियो है।
हजुर हजुर हजुर
फेरि सरकारलाई डकुमेन्ट चाहिन्छ, न्यायालयलाई डकुमेन्ट चाहिन्छ, मुखका भरमा चाहिँ केही पनि हुँदैन।
हजुर हजुर।
अनि अलिकति देशको संविधान पढ्नेबाट गर, कानुन पढ्ने गर, सबै बुझिन्छ त, के के कानुनले के के माग्छ।
हो, त्यो त बुझिन्छ रविजी, तर चाहिँ मलाई यता सुन्नु न, के भने भन्दाखेरि मलाई त काठमाडौँ आउने बित्तिकै त मलाई त कि मलाई पछाडिबाट प्रहार गर्ने मान्छे के अरे छन् कि चाहिँ मलाई के अरे अगाडिबाट मार्ने मान्छे, म त मेरो ज्यान जोगाउनु त गाह्रो छ।
अनि तिमीले तिम्रो अधिकार कसरी लिन सक्छौ त त्योसँग डरायो?
हेर्नुहोस् मैले त्यही त मैले कसरी हजुर
त्योसँग एकछिन एकछिन पख, एकछिन पख, त्योसँग लडेर हिँड्यौ भने पो आफ्नो अधिकार पाउँथ्यौ त, आउडे कुरा गर्थ्यौ।
हजुर। मार्न पनि मलाई मान्छे पठाएका छन् कि त्यो तारेको छु कि।
ल तिमी ठिकै छ, तिमी कोटेश्वरमा आएर मलाई फोन गर न त, कसले मार्दो रहेछ, म तिमीलाई मेरो स्कुटीमा हालेर स्कटिङ दिएर म तिमीलाई अदालत उहाँसम्म पुर्याउँछु, साइबरसम्म, किन टेन्सन लिन्छौ त?
हजुर हजुर हस् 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 हस्। मलाई यति त चाहिएकै छ सर, मलाई जसरी हुन्छ मेरो।
मेरो चरित्र हत्या भएको छ, मलाई कसरी हुन्छ, मलाई न्याय दिनु पर्यो के। म यो बाटोमा जाँदिनँ, मैले कसैको बुढाहरूलाई मैले लिएको पनि छैन। जति मैले काठमाडौँमा हुँदा गल्ती गरेँ, म त्यो गल्तीलाई स्वीकार्छु, तर म त आज त मेरो माइतीको शरणमा बसेको छु। एक रात मेरो माइतीको घरबाट कतै पनि गएको छैन। मेरो ज्यान जोखिममा भयो, मलाई बाँचेर खान अधिकार, बाँचेर खान पनि मलाई दिएनन् के। यस कारणले गर्दाखेरि मैले न्याय पाउनको लागि त म न्यायको ढोका त ढौडाउन जानै पर्छ के।
भोलिको त आऊ न, त्यो त यो अदालत भनेकै जनताको अदालत हो।
सर। हजुर, म हजुरलाई फलो गर्छु अनि म हजुरको नम्बर लिन्छु, त्यस पछाडि म हजुरलाई चाहिँ भोलि नै भेट्छु अथवा पर्सि भेट्छु, तर मेरो ज्यान चाहिँ जोखिममा चाहिँ छ है काठमाडौँमा चाहिँ।
अब तिमी कुन ठाउँमा बस्छौ?
अहिले म चाहिँ अहिले पोखरा छु, आज म अहिले बोलिरहेको।
म अहिले 100मा फोन गरेर तिम्रो एड्रेस दिएर पोखरामा चाहिँ फलानु नाम गरेको लेडीलाई चाहिँ एकदम खतरा स्थिति छ भनेर यहीँबाट फोन गरौँ त।
हजुर। हुन्छ हुन्छ, भन्नु।
तिमीलाई के त्यहाँ तिमीले त्यो पुलिस त्यत्रो पोखरा जस्तो सहरमा पुलिसले तिमीलाई के भने त? तिमीलाई यस्तो खतरा छ भनेर तिमी गएकी छौ कि छैनौ?
म कतै पनि गएको छैन कि मैले यस्तो खास मेरो
हो, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन। तिमी यो लाइफमा बस्दा बस्दै तिमीबाट कति नजिक चाहिँ पुलिस चौकी छ त?
नजिकै छ, नजिक भन्दा नजिक त छैन, जानुपर्छ बसमा त चढेर अलिकति
ल यता सुन, तिम्रो नजिकै वडा कार्यालय छ कि छैन?
छ।
हो, त्यसो भने तिमी वडा कार्यालयमा यत्तिकै लाइफमा बसेर जाऊ त तिम्रो कुरा कसरी सुन्दैनन्? तिमीलाई अहिले सुरक्षा गरिहाल्छन्, सुरक्षा दिन्छ। तिमी के कुरा गर्दैछौ? कुन दुनियाँमा छौ तिमी?
हजुर हस्, म भोलि हजुरलाई कन्ट्याक्ट गरेर म हजुरसँग चाहिँ सल्लाह लिन्छु।
तिमी अहिले त्यहाँ हिँड्दै गएर त्यहाँ पुलिसकामा पोखरा पुलिस चौकीमा गएर तिमीले त्यहाँ गएर आफ्नो लाइफ बसेर न्याय माग त कसरी पाउँदिनौ? मजाले पाउँछौ। तिम्रो घरमा पुलिस पठाइदिन्छन् एक रातको लागि सेक्रेटरीलाई। यी पुलिस भनेका हाम्रा सेवा गर्न बसेका दाजुभाइहरू हुन्। दिन रात नभनिकन कोरोनामा पनि खटिएर हाम्रो ज्यानलाई जोखिमबाट बचाउने पुलिस प्रशासनलाई हामीले यसरी लत्याउनु पनि हुँदैन है बहिनी मिना है, यस्तो बुझ है, यस्तो है एकदम।
हजुर हजुर।
जहाँ पनि जतिखेर पनि तुरुन्त पुग्छ पुलिस प्रशासन, तुरुन्त भात खाँदा खाँदै उठेर जान्छ।
एकदम के चरित्र हत्या गर्ने त्यो बाटो मलाई जानु नै छैन। मेरो बारम्बार त्यो फोटो हालेर आज सामाजिक सञ्जालमा मेरो बेइज्जत गर्नु त एउटा चरित्र हत्या भएन र? हजुर, कतारबाट पठाइ पठाइकन मेरो चरित्र हत्या गर्नु भने पछाडि त कहाँसम्मको खेल खेलिएको छ त नि यहाँ।
र विशेष गरी विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुन तरिकाले जे पायो त्यही गरेर गर्नुहुन्छ नि, हेर्नु तपाईँलाई एक दिन एयरपोर्टमा त पक्रिन्छ। यो अहिले हामीले बोल्दै गरेको रेकर्ड कति भाइरल भइसक्यो, अघि नै भाइरल भइसक्यो, यो उहाँ साइबरमा पनि पुगिसक्यो, यो तिमी बोलेको, बुझ्यौ नि?
हजुर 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 हजुर।
त्यो भएको कारणले गर्दाखेरि न्याय मरेको छैन, न्याय मार्ने नि नेपाली जनता हो। मलाई यसले गरेन, म फलानु ठाउँ कसरी गर्दैन, न्याय कसरी मर्छ कहिले? न्याय त अझ जाग्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो देशको सुशासनलाई झन् कडा बनाउनु हुँदैछ, ठाउँ ठाउँमाथि खटाइराख्नु भएको छ भने आज हामीले प्रधानमन्त्री केपी शर्मा ओली हुँदा पनि न्याय पाएनौँ छोरी चेलीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको त सबैभन्दा नजिकको नाता भनेको वृद्धा वृद्धि, चेली बेटी, बुढाबुढीसँग उहाँले माया गर्नुहुन्छ। अनि तपाईँहरूलाई न्याय मिल्दैन जस्तो लाग्छ? ल भोलि नै गाडी चढेर आउनुहोस्, तपाईँलाई कसले मार्दो रहेछ, कसले तपाईँको मुद्दा दर्ता गर्दो रहेछ गलत कुराको, त्यो पनि म छु।
त्यही त, त्यो मात्रै हो र म त यहाँ
ल
Hello hello
बसेर पनि काठमाडौँमा भाडा तिरेर बस्छु के रविजी। मैले त यहाँ बसेछु, काठमाडौँमा भाडा तिरेर बसेको छु, जान नपाएर। मलाई त पहिला पहिलामा मलाई मार्न पठाउने मान्छेहरू झन्।
हेलो हेलो
हजुर
मिना दिदी,
हजुर।
के अरे मलाई एउटा कुरा भन्न आएको। यहाँनिर यो लाइभ बिन्दास भन्ने मान्छे को हो, चिन्नुहुन्छ?
अह, चिन्दिनँ भाइ।
चिन्छु, म चिन्छु।
को चिन्नु? यस के अरे उहाँले किन यस्तो नराम्रो कमेन्ट गर्नु, के अरे मेसेज गर्नुभएको? के अधिकार छ उहाँको मेरोमा आएर मेसेज गर्न त्यस्तो? तपाईँ यो बिन्दास दिदी हो कि सिस्टर को हो यो?
तपाईँले के मेसेज गरे र?
मलाई रन्डी भाल भन्ने केमा रन्डी त के?
यस्तो कुरा नगर्नु बहिनी, यस्तो यस्तो यो उता
कहाँ पर्सनलमा मेसेज गरे?
पर्सनल मेसेज गर्नुभएको छ उहाँले। न म त्यस्तो मान्छे हुनु न केही, उहाँले मलाई त्यस्तो मेसेज गर्नुभएको छ कि मलाई त्यस्तो नराम्रो कुरा भन्न त आउँदैन कि, तर मलाई त्यस्तो गर्न आउँदैन। नराम्रो मेसेज किन छोड्ने? के दुश्मन छ ऊ र मेरोमा? मसँग के दुश्मन छ तपाईँको?
खै के दुश्मन छ अब बोल्नु होला बोल्नु।
म फेक आइडी बोकेर आएको छैन है, म फेक आइडी बोकेर आएको छैन, म रियल आइडी बोकेर आइरहेको छु। तर म त्यस्तो मान्छे पनि होइन कि मैले चित्त नबुझेको कुरा त्यही भएर म भन्न आएको। पर्सनलमा त्यस्तो भन्नु हिम्मत कसरी आयो? के दुश्मन छ र म त्यस्तो? मेरो रियल आइडी हो, भिजिट गर्न सक्नुहुन्छ।
एकछिन ड्युटीमा बिजी छ है, एकछिन पछि बोल्छ अरे।
मेरो रियल आइडी बोकेर आइरहेको छु।
उहाँ।
के हो होस्ट अनि के हो यो त खतरा कुरा।
रोक्नु के रोक्नु, एकछिन बिजी छ ऊ, एकछिनपछि तपाईँ कुरा गर्नु न। तपाईँको बोल्ने पनि टाइम आउँछ, बोल्छु एकछिनपछि भन्दैछ त हो।
बुझ्यौ नि मिना?
हजुरलाई भोलि कन्ट्याक्ट गर्छु, अलि रात पर्यो, भोलि गर्छु हजुरलाई म कन्ट्याक्ट।
नडराऊ, सब छोरी चेलीहरू तागतवर छौ, सब दाजुभाइहरू तागतवर छन्। हिमालयका काखमा जन्मेका छौँ, जडीबुटी खाएर जन्माएका बच्चा हौँ हामी। तपोभूमि, देवभूमि, सनातनी राष्ट्रिय, हरेक जात जाति वेशभूषा, हिमाल तराई पहाड सबैतिर घुमेर खाएका बिचमा हामी दाजुभाइ हो। त्यो भएको कारणले नेपालको शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा मिसेपछि पश्चिमी मुलुकहरू अँध्यारा हुन्छन् भने पूर्वबाट किराँतीको उदय हुन्छ। यो देश त्यस्तो हो, भगवान बुद्धको जन्मस्थल हो। यहाँ अन्याय नपाउने भन्ने कुरा हुन्छ, न्याय नपाउने भन्ने कुरा हुन्छ। यहाँ सबैले बराबर हक र अधिकार पाउनुपर्छ। यही नै रवि चुडालको ब्रान्ड हो, यो बुझ्नु होला फेरि तपाईँहरू। मेरा त आइडी 63वटा गए, यो आइडी पनि 2 दिन भयो बनाएको, यस्तै कुरामा लड्दा लड्दै मेरो के ख्यासेका छन्, मेरा आवाज बन्द गर्न सकेका छन् र यिनले दुश्मन लाग्छन्, राज्यलाई गाली गरेर बस्छन्, न्यायालयलाई गाली गरेर बस्छन्, यो देशको प्रधानमन्त्रीलाई गाली गरेर बस्छन्।
Rabi sir,
नगर न यस्तो कुरा गर्नु हुँदैन भन भने मेरो आइडी हान्छ। ल भन दाजुभाइहरू, कतिसम्म भोगेको छु मैले।
Rabi sir, Rabi sir,
मेरा लास कुदाउँछन्, मेरा फोटा कुदाएर उठाएर कुदाउँछन्, मेरै अगाडि कुदाउँछन्, र पनि मैले उनीहरूलाई केही भनेको छैन। एक दिन तिमीहरू कानुनका फन्दामा पस्छौ अनि त्यो दिन रवि दाईलाई सम्झिन्छौ, रवि दाईले त नगर्नु भनेको थियो है, हामीले गरेछौँ, हो रवि दाई सरी है भनेर मनमा नै माग्छन् यिनीहरूले।
तपाईँकै अगाडि तपाईँकै लास Rabi sir.
Rabi sir,
अनि
Rabi sir,
हजुर,
यहाँ सुन्नु न, मेरो एउटा केस चलेको छ कि त्यो केसमा चाहिँ म अदालतको प्रक्रियामा छु। अनि हिजो मलाई सिधै कुरा भन्दाखेरि मलाई युवराज सफलले फोन गरेर मेरो फोटो टिकटकमा हालेर एकदम मेरो ऊ गरेको छ। त्यसमा मैले भोलि गएर, भोलि त मेरो ड्युटीसम्म जान पाउँदिनँ, पर्सि गएर मैले केस दर्ता गर्न मिल्छ कि मिल्दैन?
कहाँ छौ तिमी?
म ललितपुर छु।
त्यसो भने तिमीले मजाले काठमाडौँमा आएर दर्ता गर्नु मुद्दा होइन।
हजुर।
अब युवराज सफल कुन एरियामा बस्छ?
उसले बकाइदा के भनेको छ भने म एसएसपी भन्दा माथिको मान्छे हो, डिआइजी भन्दा माथिको, तैँले के गर्न सक्दैनस् भनेर भनेको छ। मैले रेकर्डै गरेको छु, उसको रेकर्ड छ मसँग।
एकछिन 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 एकछिन, तिमीलाई भनेका कुरा र तिमीलाई गरेका कुरा भाइ रेकर्ड गर है, यो रेकर्ड गरेर युट्युबमा र फेसबुक पेजमा टिकटकमा हाल्नु। बोल त के भन भतुवाले, यो युवराज सफल एसपी भन्दा ठुलो अरे युवराज सफल भतुवा।
डिआइजी भन्दा माथिको हुँ त के गर्छ भनेको छ। म रेकर्ड गरेर राखेको छु, मैले रेकर्ड सेभ गरेर राखेको छु।
एकछिन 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 नबोल, एकछिन एकछिन नबोल, रेकर्ड भयो भाइ?
भयो भयो।
ल सुरु गर। अब
उसले मलाई,
रेकर्ड गरेका छौ तिमीले पनि?
मैले गरेको छु।
ल त्यसो भने रेकर्ड गर्दा त भिडियो पनि आउँछ नि फेरि, यस्तोमा गर्दा भिडियो सहित गर्नु। अनि लु भोलि आऊ, भोलि आएर तिमीले युवराज सफल कुन ठाउँमा बस्छ त्यो ठाउँको पुलिस चौकीमा गएर पहिला नम्बर मुद्दा दर्ता गर।
हुन्छ, म गर्छु। मैले उसले बोलेको हिजो अस्ति।
अनि तिमी यो विषयमा मसँग सपोर्ट ल्याऊ।
हुन्छ हुन्छ, हस्। मैले त्यही भएर यो हजुरको नम्बर, मैले हजुरलाई फलो ब्याक गरेको छु। म हजुरको नम्बर लिन्छु, म मेरो नम्बर पठाउँछु। मलाई हजुरले मिल्छ भने फोन गर्न सक्नुहुन्छ, म आउँछु।
यहाँ हेर मेरो नम्बर म यहाँ तल रिलिज गरिदिन्छु, हेर यहाँ आयो, अब नम्बरै आउँछ।
हस्। अदालतमा पुगेको केसमा उसले एकदम मलाई फोन गरेर टर्चर दिइरहेको छ क्या। उसको आइडीमा मेरो फेसबुकमा, उसको फेसबुकमा, टिकटकमा पुरै भिडियोहरू हालेको छ मेरो।
ल हेर मेरो नम्बर आयो तल, ल टिप,
हुन्छ, हस्, म यो स्क्रिन सेयर गरेर राख्छु ल।
मिना पनि टिप, सबैजना टिप। यो होइन यस्तो हो, युवराज सफललाई अब धेरै दुर्गे पर्से जस्तै लङ टर्म बस्ने विचार गरिरहेछ। उसले धेरैलाई दुःख पनि दिएको छ, उसले प्रधानमन्त्रीलाई पनि छोडेको छैन, गृहमन्त्रीलाई पनि छोडेको छैन।
होइन सर, उसले, होइन सर, उसले त के भनेको छ भने म गृहमन्त्रीले जेल हाल्ने मान्छे हो, तँ को होस् र भने मलाई।
ल ठिकै छ, ठिकै छ, भोलि कसले कसलाई जेल हाल्छ। अब यसो गर न, तिमीले उसले सुनिसक्यो, यहाँ उसँग कुरा पुगिसक्यो, रवि दाईसँग यो कुरा भयो भनेपछि अब युवराज सफलले चाहिँ आज राति सुत्दैन, भरे एकछिनमा मलाई फोन गर्छ मागेर, टिपो पनि होला उसले, मसँग मेरो नम्बर पनि छ उसँग होइन। किनभने युवराज सफल भनेको मेरो भाइ हो।
हजुर
म उसलाई एकचोटि मैले उसलाई भेटौँ भन्दा उसले मलाई एक ठाउँ बोलाएर मैले भेटेँ, त्यतिखेर पनि उसलाई मैले सम्झाइदिएको छु। दुई चारजना भिजिलान्ते अगाडि पछाडि लिएर हिँड्दैमा हुँदैन, रवि दाई जहाँ पनि जतिखेर जान्छ। अनि एकचोटि पुण्य दाईलाई रड हान्दाखेरि पनि त्यहाँ भेट्न आउँदा भेट भएको थियो, रवि दाई के छ भन्दै थियो, ठिक छ भने। उसलाई थाहा छ रवि दाई कति शुद्ध छ भनेर। ऊ पनि लाग्छ बेला बेला मलाई सैठ्याउन फैट्याउन के के गर्न, तँ सक्दैन, किन रवि दाई भनेको क्लिन छ होइन। त्यो भएको कारणले सुन युवराज सफल, ध्यान गरेर सुन भाइ, त सामाजिक अभियन्ता होस् भने त कसरी पुलिसभन्दा माथि भइस् भाइ, यो देशको कानुनभन्दा माथि त कसरी भइस्?
हजुर,
अब हेर, तेरा मुद्दा मात्रै होइन, तेरा झुटका खेतीहरू अब नेपाली जनताले एकाएक फटाफट लगेर तँलाई अदालतमा लाइन लगायो भने न्यायाधीशहरूलाई तेरा मुद्दा हेर्ने पनि समय मिल्दैन। र तँ सुध्री, तैँले सामाजिक अभियन्ता बनेर पुलिस प्रशासनभन्दा माथि, सरकारभन्दा माथि गर्ने कोसिस गरिस् भने तेरा चाकमा चाहिँ रड तताएर तँलाई राज्यले चाँडोमा चाँडो चाहिँ तेरो किडनी ड्यामेज गरिदिनुपर्छ राज्यले। किन त पुलिसभन्दा माथि, त गृह मन्त्रालयभन्दा माथि, तँलाई यो अधिकार कसले दियो युवराज सफल? त जस्ता भतुवाले गर्दाखेरि हामी जस्ता देशको आवाज उठाउने व्यक्तिहरूलाई धेरै नराम्रो दखल परेको छ। हेर युवराज सफल, त सुध्री कि रातोराती यस्ता भाइहरूसँग माफ मागेर यो केसलाई रफा दफा गर, होइन भने त कोही पनि होइनस्। बास यति कुरा विचार गरी युवराज सफल।
म सर्वोच्च अदालतको भन्दा ठुलो मान्छे हुँ भनेको छ, रेकर्ड छ सर मसँग, म हजुरलाई सुनाउँछु भेटेर।
होइन होइन, मलाई सुनाउने होइन, यो त तिमीले त्यो ठाउँमा लगेर सुनाउने, पेनड्राइभमा हालेर दिनुपर्छ है अदालतमा दिँदा।
हुन्छ हस्।
यो सुँगुरको थुतुनो जस्तो गरेको युवराज सफल भतुवा, त भतुवालाई मैले यति सम्झाएँ, तर तँलाई कसले उचालेको छ मासु भातमा मलाई थाहा भएन। तेरो त्यो मुख, तेरो भुँडी, अनि तँलाई कसले उचाल्दैछ, कुन चाहिँ व्यक्तिले उचाल्दैछ, नेपालको जत्रोसुकै व्यक्तिले तँलाई उचाल्दैछ भने नि तेरो अपराधका जाला चाहिँ अब फटाउने हो रुख। नेपाली जनताले रविरत्न चुडालसँग मेरा दाजुभाइ दिदीबहिनी विदेशमा बस्नेले यसरी गुहार माग्छन् भने युवराज सफल तेरा नली खुट्टा पनि यो राज्यले भाँच्नुपर्छ भन्ने मान्छे हो म।
मेरो यस्तो हो कि रवि सर, सुन्नु न रवि सर, मेरो र उहाँ भरतजीको फोटो हो कि जुन त्यो उहाँले हाल्नु भएको चाहिँ अहिले चाहिँ पीडित त हामी हौँ। न उसँग
डिल गरेको छैन नि युवराज सफलले, त्यो त डिल गर्छ नि फेरि।
छैन छैन, उहाँको र मेरो फोटो हाल्नु भएको हो कि उहाँले, अनि पठाउने फेरि
5,000 10,000 लिएर मिडियामा बोलिदिने मान्छे हो नि फेरि त्यो त फेरि।
उहाँको र मेरो फोटो हालेर भिडियो हाल्नुभएको के उहाँले, यो उहाँ सरले उहाँ भरतजीको र मेरो हाल्नुभएको।
युवराज सफल तल बसेर सुनिराखेको बेला बिचरा रवि दाइसँग हेरे यस्ता मुद्दा आयो। तिमीहरूले के बुझ्नु भने कुनै पनि अभियन्ताले, कुनै पनि डिजिटल भिखारीले तिमीहरूले मेरो नाम लिएर गयो भने उहाँको कुरा नगर्नु भन्छन्, किनभने सब घुसखोरी हुन् नि त। अनि देशको सरकारले घुस खायो भने त युवराज सफल 5,000 र 10,000 खाँदै दुनियाँ चेलीबेटीको चरित्र हत्या गर्ने भतुवा देशको प्रधानमन्त्रीलाई गाली गर्दै हिँड्छ भिजिलान्ते, खाना नपाएको घिनलाग्दो टट्टु। अनि म आइजिपी भन्दा ठुलो, त डिआइजी भन्दा ठुलो, रुक जा तँलाई अब के हुन्छ तेरो। यस्तै व्यक्तिले गर्दा यो देशको कानुनको बदनाम विश्वमा गरिया छन्, प्रधानमन्त्रीको बदनाम गरिया छन्, हाम्रो देशको बदनाम गरेका छन्। यो कहाँ छ क्या? यो प्रधानमन्त्रीज्यूले किन यस्तो व्यक्तिहरूलाई छोडिदिइराख्नु भएको छ? दुई तिनजना अझै यी छन्। यो युवराज सफल भतुवा कहाँबाट सञ्चालन भएको छ? माधव कुमार नेपालबाट माधव कुमार नेपालबाट सञ्चालन भएको छ कि क्या यो युवराज सफल? मलाई त्यस्तै लागिराखेको छ। माधव कुमार नेपाललाई पनि फेरि रि हुन्छ नि मुद्दा, फेरि त्यस्तो हो नि, फेरि अराजकता गरिराखेका छन् क्या यिनले। देशको प्रधानमन्त्रीको बदनाम गर्न, देशको कानुनको बदनाम गर्न, न्यायालयको बदनाम गर्न यी अराजकता टोलीहरू निक्लेका छन् अहिले, डिजिटल भिखारीहरू।
यी भिखारीलाई कहिले कानुनले घडाक घडाक पार्छ। अब 8-10 जना छन्, धेर त छैनन् डिजिटल भिखारीहरू। अनि अरू विदेशमा बस्ने छन्, नेपाली नागरिकता बेचेर अनि विदेशमा बसेर देश टुक्र्याउने कुरा गर्छन् सामाजिक सञ्जालमा बसेर। यिनलाई छोड्छ राज्यले?
अर्को एकजना हुनुहुन्छ रविजी, अर्को एकजना टिभी कार्की भन्ने हुनुहुन्छ कि एकजना, उहाँले हो कि विशेष गरी फोटो हाल्नुभएको हाम्रो त।
आम्मामामामामा, तिमीहरू सब त डकुमेन्ट लिएर आओ नि फेरि।
हस् हस्,
यसको लागि त हामी रुँदैछौँ। प्रधानमन्त्रीलाई रुवाउने बनाइदिए सामाजिक सञ्जालमा, अनि कस्तो होला त? कस्ता व्यक्ति होला नि व्यक्तिहरू? प्रधानमन्त्री रुनुहुन्छ सामाजिक सञ्जाल देखेर यार, एउटा देशको सरकार यार। छोरी चेली आउँछन्, आमा बुवाले हेर्छन्, हरेक कुराहरू गर्छन्। मेरा छोराछोरीले कस्तो गाना देखाओ न, तिमीहरूको पर्फर्मेन्स देखाओ। यो इन्टरनेसनल प्लेटफर्म हो, हेर विश्वका मान्छे पनि चलाउँछन् त, कस्तो मजाले चलाउँछन्। ती खैरेहरू हेर, ती विदेशका मान्छेहरू हेर कस्तो सिस्टममा चलाउँछन्। यो त यहाँबाट तिमीहरू ठुलो मान्छे बन्न सक्छौ। एउटा इन्टरनेसनल प्लेटफर्म हो। युवराज सफलका आमाका घरबाट ल्याएको दाइजो होइन नि यो प्लेटफर्म। फेरि युवराज सफल विचार गर्ने भाइ, फेरि होसियार गर्ने भोलि तिमीहरूकी आमाले दाइजोमा पाएको चिज होइन नि यो फेरि है, विचार गरी युवराज सफल। यहाँ त संसारका मान्छे आँट्नुपर्छ, संसारका मान्छे बराबर अधिकार पाउनुपर्छ। कसैको चरित्र हत्या गर्छ कि त्यो अपराधी कहलिन्छ यो इन्टरनेटमै। भनेपछि युवराज सफल भनेको अपराधी हो, ठडिसक्यो सामाजिक सञ्जालमा। यो मिना र युवराज सफल कि बुइनी एउटै होइन? युवराज सफल बोल भाइ, कमेन्ट त लेख। तेरा सेना त आइसके तल दुई चारजना आउनु। अहिले फेरि युवराज सफलले फोन गरेर रवि दाई रवि दाई भन्छ नि फेरि, त्यसले त त्यस्तो छ नि त्यो त। फेरि आएर बोल न तिमी। प्रधानमन्त्रीजीलाई एउटा आह्वान गर, गृह मन्त्रालयमा गर, आइजिपी साहबलाई गर। आइजिपी अहिले हाम्रो कति राम्रो हुनुहुन्छ, हाम्रो दीपक थापाजी, उहाँभन्दा राम्रो आइजिपी भेटिन्छ अब यो देशमा? आइजिपी साहबको दीपक थापा हो नाम। आइजिपी साहब भन, गृहमन्त्रीजीको रमेश लेखक हो, प्रधानमन्त्रीजीको नाम केपी शर्मा ओली हो, राष्ट्रपतिको नाम रामचन्द्र पौडेल हो। तपाईँहरूको समयमा पनि हामीले यस्तो पीडा भोग्नु पर्ने भनेर प्रधानमन्त्रीज्यूहरूसँग अधिकार माग न तिमी। बोल बोल एकचोटि मिना ठुलो पर्दामा आएर फेस देखाएर बोल। लाउ लाउ त, यहाँ हामी लाइभ सेयर गर्छौँ। कहाँ गइन् मिना फेरि? ल बोल मिना, भिडियोमा आएर बोल। प्रधानमन्त्री, गृहमन्त्री र आइजिपी साहबलाई एकदम तिनैजना व्यक्ति यो देशका एकदम राम्रा व्यक्ति हुन्, प्रधानमन्त्री, आइजिपी र गृहमन्त्रीजी। ल बोल, आफ्नो अधिकार माग त यहाँ बसेर। अनि भोलि टक्क दर्ता गर्न जाँदाखेरि तिम्रो मुद्दा छिटो दर्ता पनि हुन्छ। ल बोल त।
जहाँ भेटेर बोल्छु। आज म केही पनि बोलिनँ किन भन्दाखेरि
तिमी प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र आइजिपीज्यू म माथि यस्तो भयो भनेर तीन शब्द राखेर बोल न तिमी। एक मिनट।
होइन होइन, मसँग मैले भने नि हजुरलाई भने, हामी त न्यायभन्दा माथि छैनौँ, हामी तलै छौँ। त्यही भएर कारणले गर्दा जति बुझ्नुपर्ने मैले पुरा बुझिसकेँ, हजुरले मलाई भनिसक्नुभयो, मैले बुझि पनि सकेँ। म हजुरलाई भोलि भेटेर नै कुरा गर्छु र हजुरसँग म कन्ट्याक्ट गर्छु अहिले एकछिन पछाडि, र म हजुरलाई नै सँगै सल्लाह लिन्छु र म भोलि हजुरलाई भेट्छु। अब यो कुरा बढी गऱ्यो भने यहाँ चाहिँ सामाजिक सञ्जाल हो, जे पनि हुन्छ। भोलि म हजुरलाई भेटेर नै कुरा गर्छु सर। हस् त, नमस्कार।
ल
म यति दुइटा कुरा भन्छु, अब हजुर बोल्नु, म सुनेर मात्रै बस्छु, किन भन्दा मेरो त काम पनि हुन्छ कि, त्यही भएर। हस् त।
ल ल ल, यो बोलौँ के मैले ए ल मैले अहिलेसम्म बोलेका नराम्रा छन् त कमेन्ट गरौँ अनि बोलौँ है।